मेरो नाम हेमा थापा। म नारायणी हस्पिटलमा नर्सिङ इन्चार्जको रूपमा काम गर्दैछु। नर्स हो म। विगत 27 वर्षदेखि म नारायणी अस्पतालमा विभिन्न डिपार्टमेन्टहरूमा काम गर्दै अहिले प्रसुति गृहको नर्सिङ इन्चार्जको रूपमा काम गर्दैछु र लैङ्गिक हिंसामा आधारित एक दर सङ्कट व्यवस्थापन केन्द्रको फोकल पर्सन पनि भएर काम गर्दैछु। 81 बोलाउनु भयो, मलाई खबर आयो तपाईँलाई सम्मान गर्दैछौँ भनेर उहाँले भन्नुभयो। खुसी लाग्यो। अब सम्मानित हुन नपाउँदा त खुसी नै लाग्छ। त्यही अब कोभिडमा काम गरेको भएर सम्मान गर्ने, कोभिडमा पहिलो कोभिडमा पनि दोस्रो कोभिडमा पनि तपाईँले जुन गर्नुभएको योगदान छ त्यसलाई कदर गर्दै हामी सम्मान गर्न चाहन्छौँ भनेर जुन भन्नुभयो, त्यो दिन, त्यो कोभिडको दिन मेरो फेरि त्यो फेरि दिमागमा फेरि खेल्न थाल्यो। त्यो दिनहरू जुन काली लाग्दो दिनहरूमा हामीले काम गऱ्यौँ, त्यो दिन फेरि मलाई रिकल भयो र म खुब एकदम हर्ष लाग्यो, खुसी लाग्यो। जेसिसले पनि सम्मान गरिदिएर हामीलाई हौसला बढाइदियो, अझ राम्रो काम गर्ने भन्ने अझ हौसला बढेको छ। विरगंज जेसिसले मैले थाहा पाएअनुसार प्रत्येक वर्ष राम्रो काम गर्दै आएको छ। जेसिस सप्ताह मनाउनुहुन्छ, विभिन्न प्राकृतिक विपत्ता आउँदाखेरि पनि उहाँहरूले राम्रो काम गर्नुभएको छ। युवाहरूको एउटा ठुलो सङ्गठन हो जसमा चाहिँ युवाहरूले अगुवाई भएर राम्रो आफ्नो समाजको लागि काम गर्दैछन्, जसले गर्दा देशमा पनि विभिन्न ठाउँहरूमा चाहिँ जेसिस को चाहिँ ब्रान्च खुल्दै गएको छ। मैले थाहा पाएअनुसार अस्ति भर्खर सिमरा, जितपुर सिमरामा पनि 1-2 वर्ष पनि भएको छ जेसिस, त्यहाँ पनि स्थापना भएको छ। जेसिसले जहिले पनि राम्रो काम गर्दै आएको छ र मैले पनि जेसिसले जहिले पनि उहाँ शेखरहरू हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले जहिले पनि सहयोग माग्दाखेरि मैले पनि अस्पतालमा गर्नुपर्ने सहयोगहरू मैले गर्दै आएको छु। धेरै युवाहरूको जुन गर्नुभएको एउटा जेसिसले गरेको कार्य योगदानहरू चाहिँ अतुलनीय छ। त्यो चाहिँ मलाई एकदम गर्व लाग्छ हाम्रो यो जेसिसप्रति। धन्यवाद।